एनआरएनको विभाजन भनेकै डेलिगेट्स र निर्वाचन प्रणाली, यी दुईटा फन्डामेन्टल कुरामा नै यिनीहरू सहमति हुन सकेको छैन। भनेपछि अरू अरू पदीय जिम्मेवारी, कामको जिम्मेवारी भनेको त त्यो भनेको त यो त सेकेन्ड कुरा हो होइन, त्यो कुरा त होइन, मेजर कुरा त होइन। मेजर कुरा भनेको त हिजो कुन कुराले एनआरएन टुक्रियो त, त्यो कुरा भनेको त स्पष्ट संसारभरिको नेपालीले सोच्नै नपरिकन एक मिनटमा फाइन्ड आउट गर्न सक्ने भनेको विषय भनेको त निर्वाचन र के अरे डेलिगेट्स हो। त्यही कुरा चाहिँ अझै पनि यिनीहरू सच्याउँदैन, उनीहरू सचेर जान तयारै छैन। निर्वाचन भन्नाले, निर्वाचन प्रणाली भन्नाले अनलाइनको हाइब्रिड सिस्टमको कुराहरू छ। बेल्जियम के अरे नेपालमा आएर बस्नेले चाहिँ नि यहीँबाट भोट दिने, बाहिर बस्नेले बाहिरबाट भोट दिने जुन हाइब्रिड सिस्टमको कुराहरू छ। त्यसपछि डेलिगेट्समा जुन क्याप सिस्टमको कुराहरू छ, यतिजना डेलिगेट्स भयो भने यतिजना मेम्बर भयो भने यतिजना डेलिगेट्स भन्ने कुराहरू छ। त्यो एउटा सङ्ख्यात्मक हिसाबले एउटा क्याप सिस्टम लगाएको छ। ती कुराहरूलाई चाहिँ हामीले यो कुराले गर्दा चाहिँ एनआरएनमा विभाजन आयो, यो कुरालाई चाहिँ हामीले अब राख्नु हुँदैन भनेर चाहिँ हामीले एउटा कार्यविधि बनायौँ। जो साथीहरू एनआरएनको पञ्जीकृत सदस्य हुनुहुन्छ, त्यो देशले सिफारिस गरिसकेपछि नेपालमा आउनुहुन्छ भने उहाँहरू चाहिँ डेलिगेट्स बन्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यसरी नै अधिवेशन गराएका थियौँ। र नेपालमा आएर नै पेपर वर्कबाट नै अधिवेशन गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो कुरा त्यसले गर्दाखेरिमा हामी त्यसरी नै गयौँ र त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको अर्थ हामी प्रविधि विरोधी होइन।